आइसकेँ म चाहिँ यो काम गर्ने ठाउँमा। यहाँनिर छ यो डायरी, यसमा चाहिँ रफ टिप्ने हो क्या, आफूलाई जस्तो मन लाग्छ त्यस्तै जे जे काम गर्यो अनि गएर रिपोर्ट बनाउने हो। Hello everyone, welcome back to my channel new day with new vlog. अनि म चाहिँ अब खाना खान लागेको, अनि खाना खाएर चाहिँ जान्छु म उँभोतिर। अनि बाहिर चाहिँ यस्तो छ क्या, पुरै पानी पानी परिरहेको छ, हावा चलिरहेको छ। अनि म चाहिँ अब खाना खान्छु। अनि खाना चाहिँ तरकारी चाहिँ के छ भन्दाखेरि नि हेरिहाल्नु है त। यसो यहाँनिर छ माम, यो मिलनले पकाएको आज। अनि यहाँनिर छ तामाको तरकारी, अनि यहाँनिर छ यो अचार चाहिँ के हो मलाई नि थाहा भएन, यसो पानी अनि अब चाहिँ म झ्यामझुम खाना खाएर जान्छु। फेरि अहिले ढिलो हुनसक्छ। आज चाहिँ 9 बजिसक्यो अनि मैले अघि भिडियो नै अपलोड गरिसकेँ। टाइम चाहिँ ठ्याक्कै चाहिँ कति हो म भन्दिनँ है, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। मैले बिहानै हो भिडियो अपलोड गर्ने, तर कति बजी अपलोड हुन्छ भनेर तपाईँहरूले गेस गर्न सक्नुहुनेछ। अनि अब चाहिँ म खाना खाएर गइहाल्छु, अहिले ढिलो हुनसक्छ। फाइनल्ली आइसकेँ म चाहिँ यो काम गर्ने ठाउँमा। यहाँनिर छ यो डायरी, यसमा चाहिँ रफ टिप्ने हो क्या, आफूलाई जस्तो मन लाग्छ त्यस्तै जे जे काम गर्यो अनि गएर रिपोर्ट बनाउने हो। अनि यहाँनिर छ साइकल, अनि माथि काम गर्दै हुनुहुन्छ। अब चाहिँ यहाँ माथि नै। गाइस, अहिले चाहिँ काम गर्ने अङ्कलहरू पनि उता गइसक्नु भयो। अहिले भर्खरै 3 बज्न लाग्यो। अनि मैले पनि यहाँ ब्यागमा हालिसकेँ ज्याकेटहरू, हेलमेटहरू चाहिँ। अनि अब लास्ट सरले के भन्नुहुन्छ, मैले मेसेज चाहिँ गरेको छ सरलाई जान्छु भनेर। अब जाऊ भन्नुभयो भने अनि म जान्छु। अनि आज चाहिँ अब गएर नुहाएर अनि उता गौशाला जान नि सक्छु, पानी परेन र जानु मन लाग्यो भने। त्यस्तो धेरै टाढा नै रहेनछ, हेरौँ के हुन्छ। पछाडिको त्यो घर चाहिँ बवाल देखिरहेको छ क्या त्यहाँनिर। सो गाइस, म चाहिँ आइपुगिसकेँ इटहरी चोकमा, ठ्याक्कै देख्न सक्नुहुन्छ। यस्तो गाडी यता र उता कुदिरहेका छन्। अनि म चाहिँ अब एकछिन उभिन्छु, किनकि म जानुपर्ने चाहिँ तल्लो साइडमा हो। अनि गाडी चाहिँ यता र उता कुदिरहेका छन्। सो गाइस, अहिले चाहिँ म फर्किसकेँ चोकबाट पनि उँधो। अनि अब चाहिँ जान्छु म उभिन्छु, यता चाहिँ छैन क्या फेरि गाडी नै। सो गाइस, मैले चाहिँ उता जान्छु भनेको थियो, अनि अहिले आइपुग्नै पनि म ठ्याक्कै 4 बज्न लाग्दा आइपुगेँ। अझै 15 मिनट बाँकी छ 4 बज्नलाई। अनि अब उता सायद जान्न होला क्या, मलाई ज्वरो आउन खोजिराखेको छ, पुरै रुगा लाग्न खोजिराखेको छ, ज्वरो आउन खोजिराखेको छ। अनि त्यही भएर अब सायदै जान्न होला। नुहाउन पनि अब भोलि बिहानतिर नुहाउँछु होला। अनि अब चाहिँ अहिले भाँडा माझ्नु छ, बिहान खाना खाएको अनि अलिकति खाना नै धेर भइरहेछ, तर त्यो चाहिँ फेरि खानै मन छैन क्या, त्यही भएर अब सायद त्यो खाना चाहिँ खान्न होला, तर पनि भाँडा चाहिँ माझ्नु छ। अनि भाँडा माझेर एकछिन सुत्छु। अनि अब चाहिँ पहिला पानी खान्छु, पानी माथिबाटै थापेर नि ल्याएको छ, यहाँ पनि बोतलमा रहेछ। अब पहिला चिसो पानी खाने, त्यसपछि सुत्ने एकछिन। यहाँनिर कुकरमा छ भात, यसमा छ तरकारी, जुठा भाँडा यहाँ छन्, अनि यहाँनिर छ फ्यान। अनि मैले हिजो बनाएको त्यो छ नि, के भन्छ आउटलाइन पोर्ट्रेट के भन्छ थाहा छैन, तर जे होस् त्यो चिज चाहिँ मैले अझै छुएकै छैन। अब त्यो आज चाहिँ म सकभर कम्प्लिट गर्छु भन्दा नि आधी जति बनाउँछु होला। यहाँनिर छ क्या, तपाईँहरूलाई म एउटा अर्को पनि कुरा भन्छु, यो चाहिँ प्लेयर हो क्या, फुटबल खेल्ने प्लेयरको हो। अब यति भनेपछि आफैले गेस गर्न सक्नुहुनेछ, ग्रिड लाइन मेथडबाट बनाएको हो यो चाहिँ। अनि अरू त के भन्नु र, अरू नि एक दुईवटा बनाएको छ यसमा, तर त्यस्तो प्लेयरहरूको होइन क्या, सिम्पल ड्रइङ छ। अनि आज नि काम गरेको डायरीमा मात्र टिपेको छ, अनि भरे चाहिँ रिपोर्ट फाइलमा नै टिप्नुपर्ने। सो अब एकैछिन चाहिँ 10 मिनट चाहिँ म ढल्किन्छु, त्यसपछि अनि उठेर भाँडा माझ्ने काम गर्छु। अनि मन लाग्यो भने फेरि उता चोकतिर चाहिँ जान्छु, परै नगए नि चोकसम्म चाहिँ जान्छु होला, बलिया चोकसम्म। सो गाइज अहिले चाहिँ मैले भिडियो पनि एडिट गरिसकेँ लगभग लगभग, अब यही लास्ट पार्ट मात्र बाँकी छ त्यसलाई जोड्नलाई। अनि आज चाहिँ मैले त्यो स्केच कम्प्लिट गर्छु भनेको थिएँ, तर मैले त्यो छुँदा पनि छैन क्या। किन भन्नुहुन्छ भने नि मैले आज डायरी भर्नु थियो, डायरी होइन, डायरीबाट चाहिँ त्यो डिपिआर डेली प्रोग्रेस रिपोर्ट त्यसमा भर्नु थियो। अनि त्यसमा भर्नलाई नि अब आज काम अलिक त्यस्तै उस्तै भएको थियो क्या, अनि त्यही भएर त्यो अलि भर्न नि टाइम लाग्यो। अनि त्यसपछि फेरि आज चाहिँ अटोक्याड पनि एकछिन सिकेको क्या, ल्यापटपमा एकछिन अटोक्याड चलाएँ अनि एकछिन टाइपिङ गरेँ। अनि त्यही भएर 11 पनि 55 जति भइसकेको रहेछ। अनि त्यही भएर मैले 11:55 होइन 11:15 चाहिँ भइसकेको रहेछ। अनि मैले त्यति नै गरेर छोडिदिएँ, अनि त्यो स्केच चाहिँ बनाइनँ। भाँडा पनि अहिले नै माझेको क्या, अरू बेला चाहिँ बिहान माझिन्थेँ, तर आज चाहिँ अहिले नै माझेको, त्यही भएर अलिकति टाइम पुगेन स्केच बनाउनलाई। अनि अब त्यो चाहिँ भोलि बनाउँछु होला। अनि अब चाहिँ म सुत्न लागेको। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। भेटौँ अर्को ब्लगमा।